अब कसैले भन्न सक्छ गुरुजी अर्को उपाय यो पनि हुन सक्छ कि भगवानको अवतार कालमा हामी जान्न सक्छौँ। यदि भगवानले अवतार लिनुभयो र संयोगवश त्यति बेलै हामीलाई मानव देह मिल्यो, त्यति बेलै हामीले भगवानलाई देख्यौँ, सुन्यौँ, उहाँको कुरा, उहाँको बारेमा जान्यौँ भने पनि त काम बन्न सक्छ, प्रत्यक्ष देख्यौँ अब त। तर यसबाट पनि काम बन्दैन, किनकि भगवान दिव्य हुनुहुन्छ। हामी भगवानलाई अवतार कालमा जान्न सक्दैनौँ। अवतार कालमा त झन बुद्धि भ्रष्ट हुन्छ। जस्तै रामावतार, रामावतारमा हेर्नुहोस्, अब सम्पूर्ण चर्चा गरे भने त पुरा प्रवचन श्रृङ्खला यसैमा जाला, तर एउटा मात्रै झाँकी, केवल एउटा झाँकी। भगवान राम जब वनवास जानुभयो, लक्ष्मणजी र सीता मैया दुवैजना उहाँसँगै हुनुहुन्थ्यो र उहाँको लीला अनुसार एक दिन रावणले हरेर लिएर गयो सीता मैयालाई। यतिसम्म त सुन्नुभएको छ होला, होइन र? अब बताउनुहोस्, राम र सीतामा कुनै पनि भेद छैन। जसरी राधा र कृष्ण एउटै तत्त्व हुनुहुन्छ, त्यसै गरी राम र सीता पनि एउटै तत्त्व हुनुहुन्छ। जोई राधा सोई कृष्ण है, इनमे भेद न मान। कुनै पनि भेद छैन राधा र कृष्णमा या सीता र राममा। र राम त भगवान नै हुनुहुन्छ। यो हवै रामचन्द्र स भगवान, रामो नारायण साक्षात, रमन्ते योगिनो नन्ते नित्यानन्द चिदात्मनि इति राम पदे नासौ परब्रह्म। स्वयं भगवान हुनुहुन्छ। सीता मैया पनि स्वयं राम हुनुहुन्छ। अब एउटा तुच्छ राक्षसले भगवती सीता मैयाको हरण कसरी गर्न सक्यो? जब एउटा लक्ष्मणजीले कोरेको रेखालाई त उसले नाग्न सकेन, अनि सीता मैयालाई हरण कसरी गर्न सक्यो? अब बुद्धि लाग्छ नि, हेर्नुहोस् कति स्ट्रङ तर्क छ। ल हरण गर्यो रे, यो पनि मानियो, ल ठिक छ मानौ। त्यसपछि के भयो? त्यसपछि भगवान रामले खोजी कार्य गर्नुभयो। यही हो नि हैन कथा रामायणमा। खोजी कार्य कसले गर्छ? जो अल्पज्ञ हो उसले खोज्न सक्छ नि। कुनै चिज हरायो, ठिक छ खोजौँ, हामी अल्पज्ञ छौँ, हाम्रो कुनै सामान हरायो भने हामी खोज्छौँ। तर भगवान त सर्वज्ञ हुनुहुन्छ। वेदशास्त्र भन्दछ यह सर्वज्ञ, सुबालोपनिषद 7:1 वेद भन्दछ। यही मन्त्र अनेकौं उपनिषदमा छ। यह सर्वज्ञ, माण्डुक्योपनिषदको छैटौं मन्त्र, यह सर्वज्ञ महोपनिषद 5:15, यह सर्वज्ञ सर्वविद्यस्य ज्ञानमयं तपः मुण्डकोपनिषद 1:1-9। बारम्बार वेदशास्त्र के भन्दछ? भगवान सर्वज्ञ हुनुहुन्छ। र यो त हामी पनि भन्दछौँ। जब भगवान सर्वज्ञ हुनुहुन्छ भने उहाँलाई त थाहा छ नि, ए अहिले रावणले हरण गरेर लिएर जाँदै रहेछ, अहिले जटायुसँग युद्ध भएछ, जटायुलाई मारेछ, लङ्का पुर्याएछ, त्यहाँ लगेर अशोकको रुखको फेदमा राखेछ। यो त ज्ञान हुनु पर्यो नि सर्वज्ञ भगवानलाई। यतिले पनि पुगेन रे मान्यौ, भगवान त सर्वव्यापी पनि त हुनुहुन्छ। प्रभु व्यापक सर्वत्र समान। त्यही रामायणमा तुलसीदासजी महाराज भन्नुहुन्छ भगवान राम सर्वत्र हुनुहुन्छ, केवल चित्रकूटको जङ्गलमा हुनुहुन्न। जुन अशोकको वृक्षको तल सीता मैया हुनुहुन्छ, त्यसको कण कणमा, त्यो वृक्षको पात पातमा साक्षात भगवान राम हुनुहुन्छ। फेरि उहाँले किन खोजी गर्नुभयो? आयो नि अब तर्क आयो, हेर्नुहोस् कति बुद्धि खराब हुने तर्क छ यहाँ। खोज्नु पनि कसरी खोज्नुभयो? रोएर। अब भगवानको परिभाषा त हामीले अस्ति मात्र दियौँ, आनन्दो ब्रह्मेति व्यजानात्। भगवान नै आनन्द हुनुहुन्छ। भगवानलाई एकपटक प्राप्त गरेको जीवलाई त कहिले पनि शोक दुःख पर्दैन भने भगवान दुखी भएर रोइरहनु भएको छ। अब डाउट भयो नि हामीलाई, डाउट बढ्दै गयो।
रुँदै के गर्दै हुनुहुन्छ? अझै अगाडिको झाँकी हेर्नुहोस्। वृक्षलाई सोध्दै हुनुहुन्छ, हे वृक्ष, मेरी सीता यताबाट गइथी कि गइथिन? हे पर्वत, रे वृक्षाः पर्वतस्था गिरिगहनलता वायुना विज्यमाना रामोहं व्याकुलात्मा दशरथ तनय शोकशुक्रेण दग्धः बिम्बोष्ठी चारुनेत्री सुविपुल जगना बद्ध नागेन्द्र काञ्ची हा सीता केन नीता मम हृदयगता को भवान केन दृष्टा। भगवान राम रुँदै लता पता पर्वत सबलाई सोध्दै हिँड्नुहुन्छ कि हे लता, हे पता, हे पर्वत, हे वायु, हे आकाश, मेरी सीतालाई देखेका छौ? अब यो झाँकीमा कसैले देखायो, आजै पनि मानिलिनुहोस् यहीँ दमक चोकमै एउटा व्यक्तिले खम्बाको अगाडि, हे खम्बा, मेरो श्रीमती हराएको 3 दिन भइसक्यो, तैँले देखाएको छस् कि भनेर रुँदै रोइ कराई गर्दैछ। अनि अर्को एउटा व्यक्तिले हामीलाई बोलाएर भन्यो, आ ऊ त्यो देखिस् नि एउटा व्यक्ति छ नि, हो त्यो भगवान हो भने हामी मान्छौँ र? हामी के निर्णय दिन्छौँ? त्यो त पुरै पागल हो, तर त्यसलाई भगवान भन्ने त पनि आधा पागल होस्, गएर जचाइहाल, होइन र? हामी आज पनि यदि यही झाँकी फेरि दोहोरियो भने पनि हामी भगवान मान्न तयार हुँदैनौँ। उहाँको त यति गए गुज्रेको अवस्था छ भगवान रामको, आफूले आफूलाई बिर्सिनु भयो र लक्ष्मणजीलाई भन्नुहुन्छ, कोहम ब्रूहि सखे, भाइ हुन् भन्ने थाहा छैन, सखे सखा म को हुँ? कोहम ब्रूहि सखे स्वयं स भगवान आर्या सको राघव। महाराज हजुर आर्य हुनुहुन्छ। को आर्य? राघव हुनुहुन्छ भगवान राम। ए म भगवान राम हुँ, तिमी को हौ? नाथ नाथ किमिदम दासोस्मि ते लक्ष्मण। महाराज म हजुरको दास लक्ष्मण हुँ। ए बल्ल बुझेँ, म राम हुँ, तिमी लक्ष्मण हौ, हामी त अयोध्यामा हुनुपर्ने, यो जङ्गलमा के गरिराखेका छौँ? त्यो पनि बिर्सिनु भयो। कान्तारे किमिहास्महे वद सखे देव्या गतिर्मृग्यते। महाराज हामी देवीजीको खोजी गरिराखेका छौँ। का देवी? सीता मैयालाई पनि बिर्सिनु भयो। जनकादिराज तनया, महाराज राजा जनककी पुत्री जानकी, ए जानकी, हा जानकी, मूर्छित हुनुभयो फेरि। सोच्नुहोस् त, यो दृश्यमा हामी साधारण मनुष्य पनि मान्न तयार हुँदैनौँ नि। जुन भगवान हामीले सुनेका छौँ उहाँको परिभाषा के छ? भयादस्याग्निस्तपति भयात् तपति सूर्य भयात् इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चम। भगवानको डरबाट साक्षात यमराज पनि भयभीत हुन्छ। सब इन्द्र वरुण कुबेर सब भगवानको डरले काम गर्छन् आफ्नो आफ्नो काम। घन घमण्ड नभ गरजत घोरा प्रियाहीन डरपत मन मोरा। त्यही भगवान राम के भन्दै हुनुहुन्छ? जब आकाशमा बादल गर्जिन्छ तब बिना सीता म अत्यन्त भयभीत हुन्छु। संसारमै पनि पति बिना पत्नीले यो भन्न सुहाउँछ कि मेरो पति छैनन्, मलाई डर लागिरहेछ। तर पत्नी बिना कोही पति पुरुषले म भयभीत भएँ भन्छ र भन्दैन नि। पत्नी नभएको कारणले म भयभीत भएँ। यो भगवान रामको स्टेटमेन्ट। सर्वत्र पुरा भगवानको लीला पढ्यौँ भने जहाँ तहीँ बुद्धि लाग्छ, हामी भगवान मान्न तयार छैनौँ। भगवान रामले के गर्नुभयो? छल गरेर बालीको हत्या गर्नुभयो। उहाँ त मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो। क्षत्रिय धर्म अनुसार त उहाँले गरेको युद्ध नै गलत हो, अधर्म हो। स्वयं त मर्यादा पुरुषोत्तम रहनुभयो, तर विभीषणलाई, सुग्रीवलाई आफ्नो भाउजूलाई पनि श्रीमती बनाउने आज्ञा दिनुभयो।
वामन अवतारमा हेर्नुहोस्, छलद्वारा बलिलाई पाताल पुर्याउनु भयो। कृष्ण अवतारमा पर स्त्रीसँग प्रेम गर्नुभयो। यो सबै व्यवहार अहिले पनि हामीले देख्यौँ। भगवानको लीलामध्ये कुनै एक दुईवटा मात्रै पनि कार्य हामीले अहिले देख्यौँ भने हामी भगवान मान्न तयार हुँदैनौँ, गाली नै दिन्छौँ। त्यो यशोदा मैयाको छोरा त्यो त बिग्रिया छ, त्योभन्दा त मेरै छोरा कति राम्रो छ, कति राम्रो छ नि। त्यो त दिनभरि काम छैन, सधैँ केटीको पछाडि दौडेर पुरै गाउँमा नै एउटा एक प्रकारले त्रास मच्याएको छ। हामी मान्न तयार हुँदैनौँ अवतार कालमा, जान्न सक्दैनौँ भगवानलाई अवतार कालमा, किनकि भगवानको जे परिभाषा वेद शास्त्रमा बताइएको छ त्यो परिभाषा अनुसारको भगवानको कुनै पनि कार्य हुँदैन। जाको नाम जपी जन काटे भव बन्धन, सोई उखल बन्धा मागे मुक्ति गोपी जन। भगवान श्री कृष्णको नामको सहायता लिएर अनन्त जीव यो मायाको बन्धनबाट पार भए, त्यही भगवान एउटा बुढी महिलाले बाँधेको रस्सीको डोरीको बन्धनबाट मुक्त हुन नसकेर अरू गोपीहरूसँग ए मलाई फुकाइदेन, आफ्नो मुक्तिको भिक्षा मागिराखेका छन्। अनि हामी पत्याउँछौँ र यी भगवान हुन् भनेर। नाचे जाकी माया बस बडे बडे ज्ञानी जन, सोई गोपी छाछ पर नाचे नन्द नन्दन। जसको मायाको प्रभावले प्रभावित भएर ठुला ठुला ज्ञानीहरू ब्रह्मा विष्णु शङ्करजी समेत मोहित भएर अनेक प्रकारले नाच्दछन्, चक्कर लगाउँछन्, त्यो पूर्णतम पुरुषोत्तम ब्रह्म श्रीकृष्ण गोपीहरूको छाछको लोभले, छाछ भनेको मोही, ए लाला नाचेर देखा, लाला भन्छन् तेरो नोकर हुँ र नाचेर देखाउनलाई, म मोही दिन्छु नि छाछ, पक्का दिन्छेस्? पक्का। अब त्यहाँ कुनै डिजे म्युजिक केही पनि छैन, गोपीहरूले ताली बजाउँछन्, केवल तालीको म्युजिकमा, त्यो पनि मोहीको लालसा लिएर ठाकुरजी डान्स गरिरहनु भएको छ। अनि हामी कसरी मान्छौँ कि त्यो व्यक्ति भगवान हो भनेर? सखाहरूसँग जब खेलमा हार्नुहुन्छ, सखाहरूले घोडा बनाउँछन्, अनेक प्रकारको लीला गर्नुहुन्छ, उनीहरूको जुठो भोजन मुखबाट खोसेर खानुहुन्छ। यो दृश्य देखेर ब्रह्माजीलाई पनि, उनको पनि बुद्धि चक्रायो, काम गरेन बुद्धिले। यी भगवान हुन् र जसले बिचारा अनपढ गवार भन्छन् नि, गाउँले एकदम केही नजानेका, त्यस्ता सखाहरूको मुखबाट जुठो भोजन खोसेर खाइराखेको छ, यो कसरी भगवान हुनसक्छ? ब्रह्माजीले परीक्षा लिनुभयो। भागवतमा यहाँहरूले सुनिसक्नु भएको छ। जब ब्रह्माजीले सक्नु भएन, चिन्नु भएन, पछि भगवानले कृपा गरिदिनु भयो, ब्रह्माजीलाई आफ्नो ज्ञान दिनुभयो, इन्द्रलाई आफ्नो ज्ञान दिनुभयो। अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौँ। यो पनि बाटो बन्द भयो, यो उपाय पनि काम लागेन। अब भगवानलाई कसरी जान्न सक्छौँ त? नजानी पनि भएको छैन, जान्नु नै छ भगवानलाई। किनकि यदि भगवानलाई यो मानव देहमा पनि हामीले जान्न सकेनौँ भने, हेर्नुहोस् तुलसीदासजी महाराज के भन्नुहुन्छ, नर तनु भव बारिधि कहाँ बेरो, सन्मुख मरुत अनुग्रह मेरो, कर्णधार सद्गुरु दृढ नावा, दुर्लभ साज सुलभ करी पावा, जो न तरई भव सागर नर समाज अस पाई, सो कृत निन्दक मन्दमति आत्महन गति जाई, सो परत्र दुख पावई, सिर धुनि धुनि पछिताय, कालहि कर्महि ईश्वरहि मिथ्या दोष लगाय। जसले यो मानव देह पाएर पनि यो भवसागरबाट पार पाउनको लागि या भगवानलाई प्राप्त गर्नको लागि या भगवानलाई जान्नको लागि प्रयत्न गर्दैन, त्यो आत्महत्यारा हो। उसले परत्र पनि दुःख पाउँछ, मरिसकेपछि पनि दुःख नै दुःख पाउँछ। त्यसले कुनै पनि अवस्थामा, कुनै पनि शर्तमा हामीलाई के गर्नु छ? भगवानलाई जान्नु नै छ। किनकि भगवानलाई जानेर नै हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। भगवानलाई प्राप्त गरेर नै आनन्द प्राप्त हुन सक्छ। अनि बल्ल हाम्रो परम चरम लक्ष्य, सर्वोच्च लक्ष्य हामीलाई प्राप्त हुन्छ। त्यसैले भगवानलाई जान्नु त अनिवार्य नै हो। अब यी अनेक उपायद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। त्यसैले अब कुन उपाय बच्यो त्यसको बारेमा चर्चा गर्नु छ र गरिनेछ, तर आज होइन, भोलि। श्रीमद् सद्गुरु सरकार की, वृन्दावन बिहारी लाल की,